वैशाखको 1 गतेको यो पावन दिनबाट करिब सूर्यको ज्योति जस्तै गरेर भाग्य चम्किने, करियर राम्रो बन्दै जाने र पावरफुल ग्रह यानि सूर्यनारायण ग्रह आफ्नो परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि करिब करिब वैशाखको 1 गतेबाट भने करिब 7 राशि हुने महानुभाव हुने व्यक्तिहरूको भाग्य सूर्यको जस्तै चम्किँदैछ। करियर क्षेत्र यिनीहरूको राम्रो बन्दै जानेछ भने भाग्यदेखि लिएर सन्तान सुखहरू प्राप्ति गर्ने र साथसाथै उच्च जीवनहरूमा सफलता प्राप्ति गर्ने पावन समय भने करिब 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर रहिरहेको छ। जुन यो वैशाखको 1 गतेको दिनबाट नै यिनीहरूलाई भने विशेष गरेर सकारात्मक बाटोहरू हुँदै जानेछ अथवा नकारात्मकतालाई हटाएर तपाईमाथि भएको अन्याय अत्याचारहरू कुनै थियो भने त्यसको पनि अन्याय अत्याचारहरूबाट पनि तपाईँले छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। स्वतन्त्र वाक स्वतन्त्रताको अधिकारलाई मनन गरेर तपाईँले अगाडि बढ्दै जाँदाखेरि भने जुन वैशाखको 1 गतेबाट भने करिब 4 राशि अथवा 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई विशेष गरेर सूर्यनारायणको कृपाले सूर्यको जस्तै ज्योति जस्तै गरेर यिनीहरूको भाग्य, करियर क्षेत्र, सन्तान सुख क्षेत्रहरू र धर्म कर्म क्षेत्रहरू, आय आम्दानीका क्षेत्रहरू, विद्या अनि संस्कार अनि सन्तानहरूको क्षेत्रहरू विशेष गरेर मजबुत बन्दैछ मित्र अनि महानुभावहरू। ती परम शक्तिशाली अनि परम भाग्यशाली राशि कुन कुन रहेका छन् त जुन वैशाखको 1 गतेबाट नै भाग्य चम्किने र आफ्नो भविष्यहरूलाई, आफ्नो करियर क्षेत्रहरूलाई बदल्न सक्ने 7 राशिको बारेमा भने म यसै प्रस्तुतिमा तपाईलाई विशेष गरेर जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला, किनकि वैशाख 1 गते भनेको जुन शक्तिशाली दिन हो, तपाईको वर्षलाई कस्तो बनाउने भन्ने पावन दिन पनि रहेको छ। त्यसैले कमेन्ट बक्समा माता लक्ष्मी की जय भनेर लेख्न नभुल्नुहोला, जसले गर्दा वर्षभरि नै तपाईको जीवनहरूमा धनको आगमन, धनको अभाव कहिल्यै पनि नहोस्। त्यसैले माता लक्ष्मी की जय भनेर लेख्न पनि नभुल्नुहोला। र अब सबैभन्दा पहिले परिचयात्मक विषयतिर हामी अगाडि बढौँ। सूर्य ग्रहका राजा भनेर भनिन्छ। राशि परिवर्तन गरे जब मेष राशिमा प्रवेश गर्दछन् भने वैशाख संक्रान्ति बन्ने गर्दछ र यो संक्रान्तिको दिनमा सूर्य एउटा परम उच्च राशिमा हुँदै गर्दाखेरि आफ्नो क्षेत्रहरू जस्तै राजनीतिक क्षेत्रहरू भयो, व्यापार क्षेत्रहरू भयो, शिक्षा सञ्चार क्षेत्रहरू भयो, पत्रकारिता क्षेत्रहरू भयो, देश देशान्तरको यात्राको क्षेत्रहरू भयो र साथसाथै यो जुन हामीले आत्मबलद्वारा, मनोबलद्वारा गरिने सम्पूर्ण कर्महरूको भने प्रतिनिधित्व सूर्यले गरिरहने गर्दछन्। र हाम्रो शरीरको संरचनालाई हेर्दै जाने हो भने हाम्रो शरीरमा भएको तेज, हामीमा भएको वाणीमा भएको निखारतापनहरू र हाम्रा चक्षुहरूमा भएको ज्योति, हाम्रो शरीरहरूमा भएको ज्योतिको प्रतिनिधित्व पनि सूर्यले गर्दछन् र हाम्रो जीवनहरूमा धनका दाता ग्रह भनेर हामीले सूर्यलाई पनि लिने गर्दछौँ। जब उच्च बन्दछन् भने हाम्रो जीवनहरूमा अवश्यमै भने सफलता अवश्यमै भने दिलिरहने गर्दछ अथवा प्राप्ति भइरहने गर्दछ। अब ती कुन कुन राशि हुन् त म क्रमबद्ध हिसाबले ढिला नगरेर म तपाईलाई विशेष गरेर यहाँ म जानकारी गराउनेछु र कुन कुन क्षेत्रहरूमा विशेष गरेर लाभ रहन्छ भन्ने विषयहरूमा पनि म विशेष गरेर तपाईलाई जानकारी गराउँदैछु। जुन यहाँ सबैभन्दा पहिलो राशि यहाँ रहेको छ वैशाखको 1 गतेबाट नै यिनीहरूको भाग्य, करियर, व्यवसाय, विचार सम्पूर्ण क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति गर्ने पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करियर क्षेत्र, व्यक्तिगत विकासका कुराहरूले रहेको कारणले गर्दा व्यक्तिहरूको एउटा आत्मबल, मनोबलहरू उच्चको भएर वृद्धि हुनेछ, बढ्नेछ र नयाँ कामको थालनी र नेतृत्वदायी भूमिकाहरूमा तपाईको पूर्णतया सफल बन्नेछ। निर्णय लिने, नेतृत्व गर्ने क्षमताहरू पनि पूर्ण रूपमा सफल बन्नेछ। नयाँ योजना परियोजनाहरूलाई पनि नयाँ गति अनुसार हामीले अगाडि बढाउन सक्नेछौँ र नयाँ विकासका कार्यहरू ठप्प भएका थिए भने तिनलाई पूर्ण रूपमा पनि सुचारू गर्नको लागि पावन समय रहेको छ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वैशाखको 1 गतेबाट नै पावन समय रहेको छ। अब रह्यो दोस्रो राशि, जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्यनारायणले आर्थिक लाभ तपाईको जीवनमा दिँदैछन् भने व्यापारहरूबाट पनि लाभ दिँदैछन् र साथसाथै धनको योग, धन प्राप्तिका लागि प्रचुर मात्रामा विविध योगहरू बन्दैछन्। किनभने देवगुरु बृहस्पति जब शुभ बन्दछन् भने तपाईको जीवनहरूमा सदैव धन, सम्पदा र विद्याको कहिल्यै पनि कमी रहँदैन र साथसाथै वृष राशि भएका व्यक्तिको जीवनहरूमा पनि धनसँग जोडिएका, कारोबारसँग जोडिएका क्षेत्रहरू विशेष गरेर अगाडि बढ्दै जानेछन् भने भौतिक सुख सुविधाहरूमा पनि वृद्धि बन्दै जानेछ मित्र अनि महानुभावहरू। र वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा पनि वैशाखको 1 गतेबाट नै पावन समय रहेको छ मित्र अनि महानुभावहरू। तेस्रो राशि जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि उच्चको सूर्य भएकै प्रभावको कारणले गर्दा सामाजिक प्रतिष्ठा बढ्नेछ भने वैदेशिक कार्यहरू सूर्यको अनुग्रह अथवा अनुकूल प्रभावले गर्दा मान सम्मानहरू बढ्ने र विदेश वैदेशिक र सानातिना हाम्रा धार्मिक यात्राहरू पनि पूर्ण सफल बन्ने योगहरू पनि बन्नेछ। वैदेशिक लगानीबाट ठूलो कार्यलाई अगाडि बढाउन सकिनेछ भने सम्झौता अनि साझेदारीमा गरिएका, पार्टनरसिपमा गरिएका कार्यहरूले पनि जीवनहरूमा पूर्णतया लाभ प्राप्ति गर्नेछ। मित्रत्वको भावना बढ्दै जानेछ भने शत्रुत्वको भाव भने हट्दै जानेछ। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि वैशाखको 1 गतेको यो पावन दिन भने विशेष गरेर 1 गतेबाट नै विशेष गरेर एउटा राम्रो बाटो तयार हुँदै जान्छ, राम्रो विचार तयार हुँदै जान्छ। कामहरूको पनि एउटा लक्ष्य, आफूले लिएको लक्ष्यहरूलाई पनि पूर्णतयामा बदल्न सकिनेछ मित्र अनि महानुभावहरू। जुन यहाँ चौथो राशि जुन रहेको छ, यहाँ रहेको छ जुन राशि हो सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अढैया दशा रहे तापनि तपाईमाथि भने सूर्यनारायण बलवान उच्चका सूर्यनारायणको यदि कृपा भयो भने जसरी जुन बलेको आगोको अगाडि अग्नि अथवा बलेको आगोको अगाडि पानीलाई फ्याँकिदिँदा के हुन्छ, जुन आगो निप्छ नि त, हो त्यस्तै गरेर तपाईमाथि पनि शनिको दुष्प्रभाव छँदैछ, तर पनि रात्रिमा के हुन्छ भन्न सक्दिनँ, तर दिनमा भने हाई हाई हुनेछ, नोकरी राम्रो हुनेछ, कार्यमा पदोन्नति हुनेछ, शुभ दृष्टिले गर्दा जागिरहरूमा पदोन्नति अथवा सरकारी क्षेत्रहरूबाट पूर्णतया लाभ प्राप्ति गर्ने बलियो सम्भावना अनि बलियो ढाँचा यहाँ बनिरहेको छ। र सिंह राशिले पनि गरिएका लगानीहरू एकदम राम्रो बन्नेछन् र लगानीबाट पनि राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुनेछ। विदेश वैदेशिक यात्राका पनि राम्रो योगहरू बनिरहेको छ। जुन वैशाखको 1 गतेबाट नै तपाईको सुन्दर भविष्य, सुन्दर लक्ष्य, सुन्दर विचारहरू पनि अवश्यमै अगाडि बढिरहनेछ। अब यहाँ रहेको छ पाँचौं राशि, जुन राशि रहेको छ यहाँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईलाई पनि वैशाखको 1 गतेबाट नै विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। किनभने जब सूर्यका स्वामी जुन अथवा तुला राशिका स्वामी शुक्र र पावरफुल ग्रह भनेका सूर्यनारायण, सूर्य र शुक्रको जब युति सम्बन्ध शुभ भावसँग यदि भएको छ भने लक्ष्मीनारायण नामक राजयोगको निर्माण हुन्छ, जसले व्यक्तिको जीवनहरूमा सुख प्राप्ति गर्दछ। लक्ष्मीको जस्तै गरेर धन जीवनहरूमा सदैव प्राप्ति भइरहन्छ भने नारायणको जस्तै गरेर कीर्ति भने व्यक्तिहरूको फैलिँदै जाने गर्दछ। र तुला राशि पनि दाम्पत्य जीवनहरूमा बाँधिन सक्ने वर्षको रूपमा पनि रहेको छ र साथसाथै साझेदारीसँग गरिएका अथवा एकले अर्कासँग साझेदारीसँग गरिएका क्षेत्र अनि कामहरूबाट पनि पूर्णतया लाभ प्राप्ति हुनेछ। व्यावसायिक साझेदारीमा सफलता मिल्दै जानेछ भने पारिवारिक सम्बन्धहरू पनि सुधार बन्दै जानेछ। नयाँ सम्झौताहरू दीर्घकालीन भने लाभ हुनेछ। नयाँ सम्झौताहरूको अवसरहरू पनि प्राप्ति गर्नेछ। नयाँ ठाउँहरूमा लगानी गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। नयाँ कार्य गर्ने अवसरहरू प्राप्ति हुन सक्छ, जसको कारणले गर्दा तपाईँको दीर्घकालसम्म भने त्यसले पूर्णतया उन्नति र पूर्णतया लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब रह्यो छैटौँ राशि, जुन यहाँ रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शनिको अढैया दशा पनि तपाईँको राशि चक्रहरूमा पनि घुमिरहेको छ अथवा शनिको प्रभाव पनि तपाईँमाथि रहिरहेको छ। अब यसले के कस्तो प्रभाव रहला त? शनिले आफ्नो दिने शुभ अशुभ फल तपाईँको कर्म अनुसार दिँदै जाने हो, तर सूर्यले भने तपाईँको भाग्यको फल नै दिने हो, जसको प्रभावले शिक्षा क्षेत्र, सन्तान क्षेत्र, मनोरञ्जनका क्षेत्र, विद्यार्थीहरूका लागि पढाइ लेखाइ क्षेत्र जसलाई शिक्षा भनेर भन्दछौँ, उच्च शिक्षाहरूमा पनि सफलता मिल्दै जानेछ भने धार्मिक यात्रा तथा रचनात्मक कार्यहरूमा पनि व्यक्तिहरूको रुचि बढ्दै जानेछ, जसको कारणले गर्दा हजुरको करियर क्षेत्रहरूमा सुधार हुनेछ, आर्थिक सुधार हुँदै जानेछ भने व्यक्तित्वहरूको मनोबल, आत्मबलहरू पनि वृद्धि हुँदै जानेछ, जसले तपाईँको परिवारहरूलाई सुखी समृद्धि बनाउनको लागि ठूलो अहम भूमिका रहने गर्दछ। अब सातौं राशि अनि अन्तिम राशि जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जुन विक्रम सम्वत 2083 सालको वैशाखको 1 गतेबाट नै 83 सालभरि नै तपाईँको भने करियर क्षेत्र भयो, पैसा भयो, प्रेम भयो, नयाँ वर्षको आगमनसँगै भने प्रेम जीवनहरूमा सुधार र आर्थिक स्थिरतामा पनि बलियोपनहरू पनि बनिरहनेछ भने लगानीका राम्रो अवसरहरू प्राप्ति हुनेछ। व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई व्यापारहरूबाट उन्नति लाभ प्राप्तिको योगहरू बनिरहेको छ भने सन्तान सुखहरू प्राप्ति गर्न सक्ने, अविवाहित व्यक्तिले विवाहका योगहरू पनि जुन विशेष गरेर बनिरहेका छन्, पावन फलहरू पनि विशेष गरेर रहिरहेको छ। र साथसाथै विशेष गरेर धनयोग पनि प्राप्ति भएको छ र धनयोगको प्रभावले गर्दा जीवनहरूमा धनको आगमन हुने, घरमा स्त्री लक्ष्मीको आगमन हुने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहेका छन्। र साथसाथै यो विक्रम सम्वत जुन 2083 सालमा देवगुरु बृहस्पति राजा र मङ्गल मन्त्री नहुने भएको कारणले गर्दा कृषि भए पशुपालन क्षेत्रहरूमा केही सकारात्मक सुधार देखिनेछ र मूल्य वृद्धि भने विविध प्रकारले ठाउँ ठाउँहरूमा मूल्य वृद्धिहरू पनि विशेष गरेर बढ्दै जानेछ र मूल्य वृद्धिहरूलाई नियन्त्रणमा लिँदै यदि अगाडि बढेको खण्डमा विक्रम सम्वत 2083 साल सौभाग्यशाली वर्ष, भाग्यशाली मात्रै होइन, सौभाग्यशाली उन्नति मात्रै होइन, समृद्धि प्रदान गर्ने वर्षको रूपमा रहनेछ भन्दै आजको यो पावन प्रस्तुति, यो पावन विषयबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय।